अधिकारको चाबी मलाई दिएको छ येशूले, टुक्र्याउँदछु म। अधिकारको तलवार यीशु हुनुहुन्छ, अधिकारको आगो यीशु हुनुहुन्छ, अधिकारको वचन यीशु हुनुहुन्छ, अधिकारको वचनको रगत यीशु हुनुहुन्छ। ओहो हो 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 हो, जा जा जा, सबै तेरो खेल आज अन्त हुन्छ, अन्त हुन्छ तेरो खेल आज, बुझिस्? आज तेरो खेल अन्त हुन्छ। के गरी अरे यसले? के भाग लियो अरे चर्चमा? चर्चमा भाग ल्याउने नाटक गर्ने छली दुष्ट आत्मा। के गरी अरे चर्चमा? कसको सेवकाई गर्दैछ यसले चर्चमा खडा भएर? के भाग दिए अरे चर्चमा? तँलाई जलाउँदछु म। चर्चमा भाग दिएको मान्छे यस्तो हुन्छ? चर्चमा उठेर खडा हुने मान्छे मण्डलीमा यस्तो हुन्छ? तँलाई म जलाउँदछु। चर्चमा भाग दिने, चर्चमा सङ्गति गर्ने मण्डली यस्तो हुन्छ? अन्धकारले भरेको, दुष्टले भरेको, शैतानले लुसिफर नर्क घिनित आत्मा, तँलाई टुक्र्याउने अधिकारी यीशु, यीशु तँलाई टुक्र्याउने अधिकारी यीशु हुनुहुन्छ। भन्न, भन् भन् भन्, बोल त, के भाग अरे मण्डलीमा? मण्डलीमा के सङ्गति गर्दैछ यसले यत्रो दिन? यसको जिब्रोलाई चलाउने दुष्ट आत्मा, यसको ओठ मुखलाई चलाउने दुष्ट आत्मा। बुझिस्? बुझिस्?
Thank you, Jesus.
यसले जिउँदो आराधना गर्छ जुन जिउँदो यीशु हुनुहुन्छ, बुझिस् नि? जसले स्वर्ग, जसले पृथ्वी, अनि स्वर्ग र पृथ्वीमा यीशु जस्तो ईश्वर कोही नै छैन, बुझिस्? ग्यारेन्टीवाला यीशु हुनुहुन्छ। नो ग्यारेन्टीवालाको ढोका बन्द भएको छ। दुष्ट। को त बोक्सी विद्य तेरो टुक्रा टुक्रा बनाउँछु। जागित्रको जा बाहिर, बा जा बाहिर। ओहो हो, जल्दैछ जल्दैछ। ए परमेश्वरको आत्मा उत्रिनु भएको छ। ओहो हो हो, टच भाइलाई, परमेश्वरको आत्माको शक्तिलाई म बोल्दछु, बुझिस् के? अब यो घर परिवार चाहिँ परमेश्वरले जोड्नु भएको छ गंगा प्रसाद आचार्यसँग, यति याद गरिराख। यिनीहरूको जिन्दगी चाहिँ येशूको अनन्तको राज्यमा र स्वर्गमा र जीवनको पुस्तकमा लेखिएको छ, याद गरिराख दुष्ट। तपाईलाई यसले मेरो प्रभु उद्धारकर्ता मुक्तिदाता स्वीकारेको, ज्ञानको कमीले मेरो प्रजा, प्रभुले ज्ञान पायो कि पाएन मलाई थाहा छैन, उसले शिक्षा असल पाउँदैछ कि पाएको छैन, आराधनामा छ कि छैन मलाई थाहा छैन, तर मलाई जोडेर दिनुभयो, मलाई जोडेर दिनुभयो, मलाई जोडेर दिनुभयो, मलाई जोडेर दिनुभयो। मलाई अरू केही थाहा छैन यीशु। मलाई जोड्नुको कारण यिनीहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ। यो छोरो जुन देशमा छ, यो श्रीमती उसको जुन ठाउँमा घरमा छ प्रभु, त्यो पनि मलाई थाहा छैन। मलाई एउटा कुरो थाहा छ, अनलाइनमा यो मेसेन्जरमा अहिले तपाईँले इन्टरनेट मार्फत यो सुविधा दिनुभयो, तपाईँले यिनीहरूलाई प्रेम गर्नुहुन्छ मेरो प्रभु। त्यही ठाउँमा तपाईँ मेरो असल गोठालो परम प्रभु, तपाईँ मेरो असल गोठालो। पवित्र आत्मा जिजस, जिजस, त्यो स्वर्ग अनि यो पृथ्वीमा तपाईँ जस्तो ईश्वर कोही छैन। अब जाने ठाउँ तपाईँ बाहेक कहाँ छ? तपाईँ बाहेक को परमेश्वर छ? कसले जन्म दियो अनि कसले रगत बगाएर क्रुसमा 39 कोर्रा खाएर थोमा भएर काटियो? तपाईँ जस्तो यीशुको नाम जस्तो कोही ईश्वर छैन, तपाईँको वचनले भन्छ। अनि अगमवक्ता र व्यवस्थाको पुस्तक हाम्रो साथमा आएको छ, घरमा आएको छ, पढ्नको लागि आएको छ, बुझ्नको लागि आएको छ। ओ येशू, हालेलुया, जिजस, टच पवित्र आत्मा बुझ्नको लागि पवित्र आत्मा सल्लाहकार परमेश्वर यिनीहरूलाई जसरी बोलाउनु भयो, जुन जातिबाट, जुन नामबाट यिनीहरूलाई बोलाउनु भयो, म आज तपाईँको क्रुसमा आउँछु, किनकि त्यो क्रुसमा अनन्तको उद्धार र मुक्तिको ओ हालेलुया करार छ। ओ येशू ख्रीष्टको रगतको करार जिउँदो छ। रेबा खराबास सन्तो ओ हो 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 येशू टच जिजस जिजस पवित्र आत्मा, म आज यतिखेर तपाईँको आत्मामा आउँछु। पवित्र आत्मा, तपाईँको आत्मिक मण्डलमा, आत्मिक क्षेत्रमा, आत्मिक आराधनामा, आत्मिक अभिषेकमा, आत्मिक चङ्गाई र छुटकारामा यीशु। ओहो ओहो, अब केही हुन जाँदैछ आज। परमेश्वर, मेरो परमेश्वर, मेरो येशू पवित्र आत्मा त्यो ठाउँ ठाउँमा आज आक्रमण गर्नुहुन्छ। दुष्टको योजना र युक्तिहरूलाई तहस नहस गरिदिनुहुन्छ। ओहो हो हो, पुर्खादेखिको श्राप, पिता पुर्खादेखिको श्राप, बाउ आमा बाजेदेखिको श्राप, शरीरदेखिको श्राप, हेराइदेखिको श्राप, बोली र संसारको ढाँचामा परिआएको श्राप, जिजस, प्राणको श्राप, शरीरमा परिआएको श्राप यीशुको नाउँमा। ओहो हो हो, यीशु, हात उठाएर घुँडा टेकेर यीशु ख्रीष्टको नाउँमा। ओहो हो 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 हो, जिजस। अहिले एउटा प्रभु यो छोरीको एकदम प्रार्थना सुन्नुहोस् है, नजिकबाट हृदयमा प्रार्थना प्रभुलाई धन्यवाद चढाउनु। यो छोरीको कानमा जुन पनि समस्या देखा परेको छ अनि यो छोरा जुन देशमा छ प्रभु, अब यिनीहरूको जीवनको दुःख भनेको चाहिँ तपाईँ क्रुस भएर थोमा भएर काटिनु भयो त्यो दुःखको लागि। प्रभु यशायाह 53:5 वचन अनुसार यिनीहरूको लागि चाहिँ तपाईँ क्रुसमा पिसिनु भयो, उन्निनु भयो, छेडिनु भयो र तपाईँको शरीरमा 39 कोर्रा पर्यो। यीशु मेरो प्रभु, welcome. पवित्र आत्मा आज तपाईँ बोल्नुहुन्छ। पवित्र आत्मा यसको कानको लागि ढोका खोल्नुपर्छ तपाईँले, अब चङ्गाइदिनुहुन्छ, कानमा नयाँ जाली दिनुहुन्छ। पवित्र आत्मा परमेश्वर तपाईँ डक्टर हुनुहुन्छ। पवित्र आत्मा तपाईँले आफै अपरेसन गर्नुहुन्छ। अहिले नि त्यो ठाउँमा स्वर्गदूत पठाउनुहुन्छ। हो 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 हो, अद्भुत हुनेछ, अद्भुत हुनेछ। पवित्र आत्मा यिनीहरूले जति पनि बुझ्यो, अहिले सुन्यो, तपाईँको आत्मिक मण्डलमा, तपाईँको आत्मिक क्षेत्रमा, आत्मिक अभिषेकमा, आत्मिक आराधनामा, आत्मिक दान वरदानमा जानको लागि यीशु नाम भएर तपाईँ क्रुसमा टाँगिनु भयो। आजै अहिले नि 39 कोर्राको, 39 कोर्राको चोटबाट, 39 कोर्राको घाउ र रगत निक्लेको फुटेको त्यो करारबाट, हात खुट्टाको खिल्लाबाट प्रभु म तपाईँको नजिक आएको छु। जिजस, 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 छोड्दे, छोड्दे भन्दैछु। आत्मामा छोड, प्राणमा छोड, शरीरमा छोड। नासरीत यीशुको नाममा म कब्जा गर्दछु। नासरीत यीशु ख्रीष्टको शक्ति सामर्थ्य नाममा म कब्जा गर्दछु। परमेश्वरको आत्माबाट अहिले त्यो ठाउँमा आइज, यीशुको नाममा छोड्दे त्यो कानको ठाउँलाई। ओ जिजस, पवित्र आत्माले छुनुहुँदैछ। ओहो हो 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 हो, जिजस, जिजस, छोड्दे, निकाल त्यो शरीरबाट अब। ओहो हो हो, डर त्रासको आत्मा, घिनित आत्मा, ओइ घिनित आत्मा, घिनित आत्मा प्रकट हो जा। को होस् त, को होस् त यसको कानमा बस्ने, यसको सोच समझमा बस्ने, को होस् त यसको प्राणलाई, को होस् त यसको शरीरलाई धोका दिने दुष्ट जागित्रको आत्मा, टच। को होस् भनेको म तँलाई यीशु ख्रीष्टको नाममा कब्जा गर्छु। जग्गामा तेरो स्थान नरहने गरी तँलाई म नर्कको कुण्डमा फ्याँकिदिन्छु। अधिकार दिएको छ मलाई। भाइले प्रार्थना नगर्नुहोस् है, एकदम भाइले एकदम आवाज नगर्नुहोस् है, एकदम भित्रबाट हृदयबाट धन्यवाद दिनु। प्रभुले काम गर्नुहुँदैछ, प्रभुले काम गर्नुहुँदैछ। मेरो यीशु त्यहीँ उत्रिनु भएको छ तपाईँहरूको सामने। पवित्र आत्मा त्यहीँ उत्रिनु भएको छ। हेर्नुहोस् यसलाई कति समस्या छ। यही दुष्टले हो त्यसको हरेक कुरा तपाईँलाई पैसालाई नष्ट गर्ने, समस्या दिने, पैसा उँभो लाग्नु नदिने त दुष्ट, तेरो चरित्र घिनित आत्मा, घिनित स्वभाव, बोक्सी विद्ये, तन्त्रमन्त्र विद्ये, आज म टुक्र्याउँछु, म टुक्र्याउँछु।
म तँलाई कब्जा गरेर नर्कमा फ्याँक्छु। यसको नसालाई छोड, कानको हड्डी जोड्ती नसा, छाती, यसको सम्पूर्ण भागलाई छोड। जलिस, तँलाई म नर्कको कुण्डमा फ्याँक्छु। मलाई तागत दिएको छ, मलाई हिम्मत दिएको छ, शक्ति दिएको छ, आगोको मण्डली बनाएको छ, तलवारको मण्डली बनाएको छ। म मुख खोल्छु, यहोवाले कटनी गर्नुहुन्छ।
Oh, hallelujah.
आइज।
येशू येशूको रगतले,
तेरो योजना र युक्तिको पर्खाललाई म टुक्राउँदछु नासरी येशूको नाममा। येशू ख्रीष्टको रगतले म अहिले त्यो ठाउँलाई कब्जा गर्दछु। येशूको रगतले छिड्काएर
यस येशूको रगतले, येशूको रगतले।
पुरै तेरो योजना र युक्तिहरू टुक्रा टुक्रा हुनेछ, बुझिस्? यसको शरीरलाई जसरी बाँधेको छस् त्यसै गरी म स्वर्गको येशू ख्रीष्टको रगतबाट तोड्दछु र स्वर्गको शक्तिलाई म त्यो ठाउँमा रिलिज बोल्दछु।
येशूको यस
ओहो हो हो हो, प्रकट हो भनिसकेँ मैले तँलाई। अब तेरो योजना र तेरो खेल त्यो घरमा चल्ने छैन, बुझिस्? यसको पतिमा, यसको बच्चामा, यसको जीवनमा चल्ने छैन।
यस येशू,
डङ्किनीको तेरो विद्यालाई म तोड्दछु, जागित्रको विद्यालाई तोड्दछु, कालो आत्मा तेरो विद्यालाई तोड्दछु म, तेरो योजनाका साङ्लाहरूलाई टुक्राउँदछु म, तेरा पर्खालहरूलाई पवित्र आत्माको शक्ति आगोद्वारा तस नस हुने आज्ञा गर्दछु।
यस यस येशू, यस येशूको नाममा, यस यस
येशूको नाममा टुक्रा टुक्रा बनाएर तोड्दछु म।
यस यस
मलाई अधिकार दिएको छ, मलाई अधिकार दिएको छ।
यस
यो मानिसहरू परमप्रभु मेरो येशूको सृष्टि हो।
hallelujah, yes, hallelujah, धन्यवाद येशू।
जुन जसरी मेरो येशू हुनुहुन्छ त्यसै गरी यिनीहरू अब जिउनेछन्, येशूमा रहेर जिउनेछन्, बुझिस्?
Thank you Jesus, thank you, hallelujah, hallelujah, yes, thank you Jesus, thank you Jesus.
छोड्दै भन्दैछु, आगो खन्याउँदै, ओहो हो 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 हो, पवित्र आत्माको त्यो शक्ति र आगो देख्दैछु। ओहो हो हो, तसनस हुनेछ। फेरि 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 पूर्णतामा, पूर्णतामा जान दे।
Yes, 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 yes. फेरि यस येशू नासरीतको नाउँमा, येशू नासरीतको नाउँमा।
फेरि भनिसकेँ मैले, फेरि भनिसकेँ। पुरै कोष त पुरा जाँदैछ। प्रत्येक यसको नसालाई छुने अधिकार छैन, यसको जोड्तीलाई छुने छैन। वचन क्रियाशील छ। वचनको कोर्रा आयो अब तँलाई, बुझिस्?
Yes, yes, yes,
वचनको घाउ यो शरीरमा आयो, वचनको रगत यो शरीरमा उत्रियो।
yes,
ओहो हो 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 हो, वचनको यीशु उत्रिनु भयो राज्य गर्न।
yes,
ओहो हो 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 हो, ओहो हो हो हो, वचनको रगत, वचनको घाउ अब चम्किनेछ त्यो शरीरमा।
yes, yes,
येशूले राज्य गर्नुहुन्छ, बुझिस्?
yes, yes,
Jesus, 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 मेरो येशू वचन हुनुहुन्छ, जुन वचनलाई ओहो हो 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 27 तैँले अब तेरो स्टोरी अन्त
yes, hallelujah. येशू रक्त जय, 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 येशू रक्त जय।
पुरा पुरा त्यो हि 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 चल्दैन भने मैले तँलाई। त्यो स्वर्ग र यो पृथ्वीमा मेरो ईश्वर यीशु जस्तो ईश्वर कोही छैन। मैले अरू केही जान्दिनँ, त प्रकट हुनुपर्छ पूर्णतामा।
हालेलुया।
तेरो विद्यालाई तोड्दछु म, बोक्सी विद्या, तेरो जागित्रको विद्या, त्यो सबै टुक्रा टुक्रा बनाउँदछु। मलाई अधिकार दिएको छ, मलाई अधिकार दिएको छ। अब चाहिँ नि तलवार चल्न सुरु भयो। मेरो परमेश्वरको हात छोटो भएको छैन, यीशुको हात छोटो छैन, वचन चाहिँ हात भएर उत्रियो। अब मेरो प्रभु यीशु, तपाईँको वचन चाहिँ हात भएर उत्रियो यसलाई आशिष दिनलाई, तपाईँको वचन चाहिँ यीशु नाम भएर उत्रियो यसलाई चङ्गाइ दिनलाई, वचन चाहिँ तपाईँको आत्मा भएर अब जल्नेछ, जल्नेछ यसको शरीरमा।
Yes, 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 hallelujah.
रिबा खराबा शान्थो रिला राबा, टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा हुँदैछ। अहिले नि उछल पुछल हुँदैछ, उछल पुछल हुँदैछ। अब नष्ट भइस्, अब नष्ट भइस्। कुन मण्डलीसँग त आज भेला भइस्, अब तेरो अन्त, तेरो दशा लाग्यो, त्यही भएर फोन आएको, बुझिस्?
Hallelujah.
अब तेरो अन्त हुँदैछ, छोड्दै भन्दैछु। यसको पति पत्नीमा, यसको भाइ, यो यसको बच्चामा, यसको बच्चामा, यसको पतिमा, ओहो हो, जलिस जलिस जलिस, टुक्र्याउँछु, अधिकार दिएको छ। भन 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 भन, भन्नुपर्छ। त्यति मात्र होइन, आज तँलाई म छोड्दिनँ, तँलाई नर्कमा कहिले पनि नउठ्ने गरी बन्द गरिदिन्छु मैले।
Yes, येशूको
नर्कमा तेरो योजना र युक्तिहरूलाई, तेरो दिमाग, मन, बुद्धि, तेरो मन बुद्धि विद्याहरूलाई जलाइदिन्छु म। अधिकार दिएको छ अहिले नि, यतिखेर अधिकार दिएको छ।
येशूको नाममा।
ल अब सङ्गति गर्न दे त त्यसलाई, अब दिँदैनस्? के सङ्गति गरी यसले? सङ्गति अरे चर्चमा के भाग लिए यत्रो दिन?
दुनियाँभरको दुष्टको खेलमा बसेर अनि मण्डलीको भाग लिउने त दुष्ट आत्मा, तेरो यीशुको नामलाई खराब गर्छस्।
यीशु रक्त जय, यीशु रक्त जय, यीशु रक्त जय।
अब यसलाई अगुवाई गर्छस् गर्दैनस् भनेको? अब यसलाई खडा हुन दिन्छस् दिँदैनस्? तँलाई जलाउँदछु। घरमा के के गर्दैछ सबै कुराहरू बन्द गर्दछु। बुढा विदेशमा छ अनि तँ चाहिँ प्रभुको सामने जान नदिएर अरू अरू तेरो दिमाग मन बुद्धि चलाइदिने दुष्ट आत्मा, छोड्दे। नासरी यीशुको नाममा अब म तँलाई टुक्रा टुक्रा भइस भनेर घोषणा गर्छु, छोड्दे। अब तेरो योजना खत्तम भयो। गंगा प्र आचार्यसँग जुटाउनु नि परमेश्वरले यिनीहरूलाई प्रेम गरेको। गंगा प्र आचार्यसँग जुट्नु नि यिनीहरूले परमेश्वरलाई अब अभिषेकित झन्। टच। ओ जिजस, फायर। स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे। पवित्र आत्माको हावा खोलिदिन्छु म येशूको नाममा, स्वतन्त्र हुन दे। ओहो हो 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 हो, जलिस पुरा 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 डाउन हो पूर्णतामा। यसको आत्मा प्राण शरीर जोड्ती जोड्ती वचन क्रियाशील छ। यीशुको नाममा कब्जा गर्दछु म दुष्ट तलाई। हालेलुया। टस। ओहो हो हो हो, मेरो परमेश्वर तपाईँ आगो भएर आउनुभयो। मेरो परमेश्वर तपाईँ रगत भएर आउनुभयो। मेरो परमेश्वर तपाईँको वचनमा कोर्रा 39 कोर्रा पऱ्यो। अब चाहिँ प्रभु, अब चाहिँ अद्भुत हुनेछ प्रभु, अद्भुत हुनेछ यो समय। ओ जिजस, अहिले नि अद्भुत हुनेछ यीशुको नाउँमा। कुनै पनि खेल चल्दैन मेरो यीशुको सामने। परमेश्वर तपाईँ आत्मा हुनुहुन्छ अनि तपाईँ परमेश्वर वचन हुनुहुन्छ अनि परमेश्वर तपाईँ आउनुभयो आफ्ना छोराछोरीलाई लिन। प्रभु गंगा प्र आचार्यलाई तपाईँले जोड्नु भएको कारण यसलाई तपाईँले प्रेम गर्नुहुन्छ, यसलाई तपाईँले चङ्गाइ दिनुहुन्छ, स्वतन्त्र बनाउनुहुन्छ, छुटकारा दिनुहुन्छ। गंगा प्र आचार्यमा जोड्ने मण्डली कहिले पनि नष्ट हुने छैन। यो तपाईँले लेखिसक्नु भएको छ। अहिले नि यतिखेरै अद्भुत तरिकाले छुटकारा दिनुहुँदैछ। जिजस भाइ त्यो जुन ठाउँमा छ, जुन कम्पनी, जुन काममा जहाँ गएको छ प्रभु म जान्दिनँ। प्रभु अबदेखि यो भाइको जिन्दगीको मालिक तपाईँ हो, यसको चट्टान तपाईँ हो, तपाईँ शिर हो प्रभु। ओहो हो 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 जिजस, प्रभुले अद्भुत तरिकाले तपाईँहरूलाई बदल्नु हुँदैछ यो घडी जिजस। अनि यो बहिनी जुन ठाउँमा छ प्रभु, त्यो नेपालको कुन ठाउँमा मलाई थाहा छैन, तर तपाईँ परमेश्वरको आत्मा त्यहाँ उत्रिएर आज काम गर्नुहुँदैछ। तपाईँको रगत यो परिवारमा, तपाईँको रगत यो फ्यामिलीमा। ओ जिजस, ओ जिजस। अब प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, अरू केही नभन्नुहोस्, हात उठाएर ओ येशू तपाईँलाई धन्यवाद, म तपाईँको छोरा हो, म तपाईँको छोरी हो भनेर प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँको स्वर्गको मुहार ममा चम्केको छ। प्रभु अब मेरो जीवनमा अन्धकार होइन, तपाईँ ज्योति भएर चम्किन सुरु गर्नुभयो आजदेखि प्रभु। हालेलुया। किनकि मैले पुकारेको कुराहरू चाहिँ अब उत्तर दिनुहुन्छ, मलाई चाहिँ तपाईँले निको पार्नुहुन्छ, मलाई चाहिँ चङ्गाइदिनु भएको छ तपाईँले प्रभु। Hallelujah, thank you Jesus, hallelujah. पवित्र आत्मा, यसरी प्रार्थना गर्नुहोस्। पवित्र आत्मा म तपाईँको छोरा अनि छोरी हो, मेरो सल्लाहकार तपाईँ हो। Hallelujah, thank you Jesus. धन्यवाद दिनुहोस्। अनि सबै खराब कुराहरूबाट चाहिँ प्रभु तपाईँले आज तपाईँको आफ्नो अगमवक्ता सेवकबाट बोल्नुभयो, म अब अझै असल तरिकाले तपाईँमा रहन चाहन्छु, म तपाईँमा जिउन चाहन्छु, तपाईँमा हिँड्न चाहन्छु, तपाईँको वचन र रगतले धर्मी भएर तपाईँको सेवा गर्छु प्रभु। मलाई गवाईको पात्र बनाउनु हुँदैछ। टच टच टच, अभिषेकको शक्तिलाई म बोल्दछु। ओ जिजस, अहिले यतिखेर पवित्र आत्माको शक्तिलाई जिजस टच, अद्भुत हुँदैछ। ओहो हो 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 हो, जिजस जिजस जिजस, एकदम स्वतन्त्र हुँदैछ। यस यस यस, स्वतन्त्र हुँदैछ। पवित्र आत्मा हेल्प गर्नुहोस्, किनकि यिनीहरूलाई जान्दैन, तर तपाईँ जान्नुहुन्छ यिनीहरूलाई प्रेम गर्ने परमेश्वर। तपाईँ परमेश्वरले चाहिँ अहिले नै यतिखेर यिनीहरूलाई प्रभु त आत्मामा शक्तिमा लड। ओहो, तपाईँले छुटकारा दिइसक्नुभयो, धन्यवाद। किनकि तपाईँको नाउँ लिने बित्तिकै छुटकारा हुन्छ। क्रुसमा चाहिँ हरेक श्रापको अन्त भएको छ। क्रुसमा चाहिँ तपाईँ परमेश्वर महिमाको थोमा भएर प्रभु यो छोराछोरीको लागि प्रकट हुनुभएको हो। म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु पवित्र आत्मा, हालेलुया। अब चाहिँ क्यान्सल हुनेछ प्रभु, यसको कानको कुराहरू प्रभु, यसको शरीरको कुराहरू प्रभु, यसको व्यथाहरू चाहिँ अब यीशु नासरीतको नाउँमा चाहिँ सम्पूर्ण चङ्गाइ भएको छ। अब चाहिँ अपरेसन क्यान्सल हुनेछ यीशु, ओ जिजस। पवित्र आत्मा तपाईँले जे गर्नुहुन्छ तपाईँको आत्माबाट गर्नुहुन्छ आजदेखि यो परिवारमा। लर्ड जिजस, ओहो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। पवित्र आत्माको छुवाई मैले थाहा पाउँदैछु तपाईँहरूमा एकदम भयङ्कर उपस्थिति छ प्रभुको, टच हुँदैछ। जिजस, thank you lord, धन्यवाद। उहाँहरूको नानी बाबुहरूमा सम्पूर्णमा प्रभु, त्यो घरमा येशूको रगत बोल्दछु, यो फ्यामिलीमा, यो भाइको काममा येशू ख्रीष्टको रगत बोल्दछु। आशिष दिनुहोस् जिउँदो अनि महान पिता उद्धारकर्ता येशू तपाईँको पवित्र उच्च नाउँमा, आमेन,
आमेन।
आमेन, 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 आमेन। बत्तिसमा लिएको छ नि होइन?
जय मसीह।
जय मसीह।
अब बत्तिसमा भइसकेको छु।
बत्तीसमा त लिएको कस्तो
अब बदलाव आउनुपर्छ। अब एकदम स्पष्ट थाहा छ कि दुष्टले तपाईँलाई केही गर्नु सक्दैन। अब चाहिँ यीशुले राज्य गर्नुहुन्छ तपाईँहरूको जीवनमा। दुष्टको राज्य चाहिँ अन्त भएको छ, यसरी सम्झिनुहोस्।
हजुर।
अर्को कुरो, अब तपाईँले त्यो डक्टर, दबाई, औषधिलाई फोकस नहाल्नुहोस्। तपाईँलाई ग्यारेन्टीवाला चङ्गाइदिनुहुन्छ प्रभुले। अब बुझ्नुहुँदैछ? जोडिने गर्नुहोस्, भिडियो हेर्ने गर्नुहोस्, जोडिने गर्नुहोस्।
आमेन।
ओ हालेलुया।
हजुर, भिडियो त हजुरको हेरिराखेको छु मैले, लाइक हानिरहेको छु, भिडियो अन्त नि फेरि सेयर गरिरहेको छु।
त्यही त, तपाईँ एकदम उसमा रहनुहोस्, प्रभुमा जोडिने गर्नुहोस्। अब तपाईँलाई प्रभुले त्यो ठाउँमा त्यो एकदम शक्ति सामर्थ्य धेरै कुरा छ। एउटा त्यो तपाईँलाई थाहा छ, अहिले प्रार्थना नगरेर तपाईँ अपरेसन गरेको अपरेसन गर्न जानुहुन्थ्यो भने प्रार्थना नगरिकन तपाईँको सक्षम फुलै हुन त्यो अपरेसन, यति ग्यारेन्टी।
हजुर हजुर।
हजुर हजुर।
तर प्रभुले जे गर्नुहुन्छ, अझै म प्रार्थना गरिदिन्छु, अपरेसन गरे पनि सक्षम फुल असल डक्टरको हातमा पुऱ्याउनुहुन्छ, नत्र भने उपास बस्न थाल्नुहोस्, प्रार्थना गर्नु थाल्नुहोस्, त्यो अरू ध्यान नदिनुहोस्। प्रभुले तपाईँलाई त्यो सबै तपाईँको शरीरलाई चाहिँ शैतानले बाँधेको रहेछ। कति चङ्गाइ भयो हेर्नुहोस् त, एक एक आत्मा, ओहो यति टाढामा अहिले नजिक हुने भने त के को हेर्नु त कति समस्या पारेको थियो तपाईँलाई त। एकदम त्यो जागित्रको कालो त्यो बोक्सी विद्येको आत्माले पुरै पक्रेको रहेछ।
हजुर
हजुर
टेन्सन नलिनु, अब त तपाईँ विजय हुन थाल्छ। ल खुसी लाग्यो।
हजुर।
ल भाइलाई पनि प्रभु टेन्सन नलिनु, प्रभु साथमा हुनुहुन्छ। नानी बाबु कतिवटा अरे?
नानी बाबु दुईटा, छोरा एउटा छोरी एउटा।
ल ल ल, म प्रार्थना याद गर्छु, केही चिन्ता नलिनु। मसँग जुट्ने मान्छेहरू अर्कै के के भइसकिरहेछ, तपाईँहरू त विश्वासी हो नि। अन्य जातिहरू हेर्नुहोस् त, आएर अस्ति वरण गरेर गए, कस्तो राम्रो भयो। कहाँबाट? बागलुङबाट आए।
हजुर
अझै हाम्रो त्यो पोखराको दमौलीबाट हाम्रै आचार्य हिजो मलाई यहाँ भ्याएकै छुइनँ, आज त म आएको, हिजो मलाई भन्नुहुँदै थियो, मलाई तपाईँको भिडियो हेरेर म त अचम्म लाग्यो, मेरो पतिको हालत यस्तो छ भनेर। त्यही भएर धेरै प्रभुले
हजुर
हजुर हजुर।
काम गर्न चाहनुहुन्छ, प्रभुमा रहनुहोस्। अर्को कुरो फेरि सेवकाईको भाग केही लिनु पर्दैन, अब तपाईँ बनिनुहोस् मसँग, अनि सेवकाई कस्तो हुँदो रहेछ अनि गर्नु। फेरि छ समय, तपाईँ टेन्सन नलिनु, सेवकाई तपाईँ बनिनु।
हजुर
हजुर
अघि त्यो कति कुराहरू मद्वारा बोलेछ प्रभुले, म सबै प्रार्थना गरिदिएको छु, त्यो हेर्नु पछाडि भिडियो त्यो हेरेर पनि तपाईँले सिक्नु कि मद्वारा त्यो सेवकाई पनि तपाईँलाई एकदम शैतानले त्यो हरेक कुराहरू बोल्न लगाइदिन्छ क्या, शैतानले यस्तो काम गर्छ। अनि एउटा कुरो, अस्ति एउटा भिडियो हेर्नुहोस्, त्यो भिडियो अन्य भाषा कस्तो बोल्दो रहेछ, उसको जीवन के भएको, बिग्रेको मान्छे सोही हुँदैछ, आया बर्बाद हुन्छ नि शैतान जान्यो भने।
हजुर
हामीले अघि मैले भने नि, त्यो चाहिँ अगुवाईजन सही हुनुपर्छ, उपास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ, एकदम अगुवाईजनको जरुरत छ।
हजुर।
अब राम्रो राम्रो सेवकहरू, त्यही भएर अभिषेकी जनसँग जुट्नु, अभिषेकी जन व्यक्ति बन्नु।
हजुर हजुर।
आमेन। अब समय तपाईँले यसरी जुटिराख्नु भने जुन तरिकाले मैले यसरी सिकाउँछु तपाईँ बढ्ने काम गर्नु, उपास बस्नु केही गर्नु पर्दैन।
आमेन।
अनि त्यो रिजन पछाडि डक्टरको पास गए पनि जानु, अनि तपाईँको अपरेसन नम्बर 1 हुन्छ। म प्रार्थना गरिदिन्छु, नअतालिनु,
हजुर हजुर।
हजुर हजुर।
के पनि नअतालिनु। अहिले कति फ्रेस भयो हेर्नुहोस्। अनि पानी ल्याउनु, म प्रार्थना गरिदिन्छु, पानी पिउनु।
पानी
लिएको कति वर्ष भयो अरे?
बत्तिसमा लिएको त भयो कति भने 17 वर्ष भयो।
17 वर्ष, 17 वर्ष।
लो भएन, मेरो 32मा लिएको 17 वर्ष भएको मान्छे भित्र के छ अनि के को प्रचार गरेको? अब त्यो भिडियो म बनाएर हालिदिन्छु, आफै हेर्नु के को प्रचार हुँदो रहेछ। यहाँ सुन्नुहोस्, एउटा वचन भनिदिन्छु। शैतान पनि वचनैद्वारा यीशु शरीरमा हुँदाखेरि आयो।
मोतीको 4 मा गएर पढ्नुहोस्।
हजुर।
हजुर हजुर।
शैतान पनि के गर्यो? वचनै लिएर, कसको वचन लिएर? स्वर्गकै वचन लिएर यीशुलाई शरीरमा देखेर यीशुलाई ढाँट्न र छल गर्न र गिराउन आयो, बुझ्नु नि।
हजुर।
अनि हामीले कसको सेवकाई गर्दैछौँ?
आमेन।
एकदम तपाईँले सेवकाईमा अहो कति अब कस्तो म बुझ्दिनँ, अब ठिकै छ केही छैन, तर को पास्टर र के पास्टर भन्ने कुरो त अब 15-16 वर्षको तपाईँ विश्वासी अहिले आफै हेर्नु नि अब के भयो।
अन्त उहाँ गुरुबालाई बोलाउनु पर्यो, के अरे एकचोटि यहाँ सँगै कार्यक्रम नि राख्नु भन्नुभएको छ भनेको मैले तल बुवालाई चाहिँ कुरा गरेको छैन। बुवालाई मेरो बुवालाई कुरा गर्न पाए त तल मण्डलीमा राख्न पाए हुन्थ्यो। अब हजुरको फुर्सद भएर यता दोलखातिर यसो घुम्न नि हुन्थ्यो, हेर्न नि आउनु हुन्थ्यो ठाउँ।
अब मलाई त तपाईँले हेर्न र घुम्न भनेको त यति ठाउँमा छ कि नेपाल इन्डिया यति ठाउँमा छ, म त अब एकदम तपाईँले देखिहाल्नुहुन्छ युट्युबमा म फोटोहरू हालिदिइरहेको छु।
हजुर।
हजुर हजुर
अब भोलि नैदेखि म जानुपर्ने छ, तर अब म के गरौँ भन्दैछु, म प्रार्थना गर्दैछु।
हजुर।
अब त्यही भएर अब तपाईँले कुरा गरेर गर्यो भने अब आफै सम्झिनु, 15-16 वर्षको विश्वासी अहिले यतिखेर प्रार्थनामा के भयो ल भन्नु।
हजुर
यतिखेर पहिलाको शरीर कस्तो थियो, अहिले कस्तो भयो, त्यो पनि पूर्णतामा छुटकारा भएको छैन। प्रभुतिर जानु, जोडिनु।
हजुर।
अब पूर्णतामा छुटकारा हुनुको लागि म तपाईँलाई त्यो यीशुको आज्ञा दिन्छु, त्यसलाई पक्रिनु, तपाईँ स्वतन्त्र। तपाईँलाई म ग्यारेन्टी दिन्छु, यीशुसँग बोल्ने बनाइदिन्छु म। त्यो खालको पास्टर हो
हजुर।
हजुर हजुर
म, त्यो खालको।
हजुर।
हजुर
त्यो को हो के हो त्यस्तो त्यो के हो को हो भनेको चाहिँ हाम्रा पुर्खाहरूले गरेका थिए, हामीले जनै लाउँदाखेरि।
पहिले हामी त्यो बिल्लीबस चर्चमा जान्थ्यौँ, अनि बिल्लीबस चर्चमा नि अहिले त्यो धुपहरू के के सल्काउनु लानुभयो। त्यहाँबाट अहिले बाइबल मण्डली भनेर खोल्नु भएको छ। हामी त तल ज्ञानेश्वरको शाखा हो, अस्ति नै मैले हजुरलाई नै भने हो।
ए ज्ञानेश।
अहिले चाहिँ यो हजुर ज्ञानेश्वरको शाखा हौँ तल, हामी चाहिँ अलिक तल देशीमा छ घर। अनि हामी चाहिँ अलि यहाँ माथि बजारमा घरहरू किनेर अनि यहाँ घर बनाएर बसेका छौँ माथि। अनि यहाँ बिल्लीबस चर्च गइरहन्थ्यौँ यता आउँदा, अनि बिल्लीबस चर्च पनि अहिले त्यो धुपहरू सल्काउन लाग्नुभयो। अनि त्यहाँबाट फेरि अनि छुटेर अहिले 30-35 जना जति 40 जना जति हुनुभएको अहिले यो बाइबल मण्डली खोल्नु भएको छ अर्को। अनि त्यहाँनिर सिकार हुनुहुन्छ, अब हुनुहुन्न नि त पास्टरहरू न हुनुहुन्न, अब त्यहाँ उसो सिकारले सङ्गति गरिरहनु भएको छ।
अब एउटा कुरो कस्तो भनेपछि यसको कुरोमा चाहिँ के गर्नु भन्दाखेरि बाइबल पढ्नु, बाइबलको प्रचार गर्नु अनि सेवकाई गर्नुलाई चाहिँ पास्टरको जरुरत पर्दैन, याद गर्नु।
हजुर।
बाइबल चाहिँ सबै जातिको लागि आएको हो, पास्टरको लागि मात्र आएको होइन।
हजुर।
यीशु चाहिँ त्यो राम्रो गहिरो कुरो अब म तपाईँलाई सिकाइदिन्थेँ, अहिले समय छैन।
हजुर। हजुर। हजुर।
म पास्टरले मात्र सिकाउनु, तपाईँले आफै मर्दा पनि छोरा नानीलाई यतातिर गाड के अरे बाइबलको वचन ल है प्रभु तपाईँले बनाएको सृष्टि तपाईँको हातमा छ भनेर अमेन भनेर गर्दै पनि भयो, केही गर्नु
हजुर
हजुर।
पर्दैन क्या। त्यो जनै, त्यो म जनै लगाएर मन्त्र पढ्थेँ र ओक्सानी हालेर भात सुरुप्प पार्थेँ, त्यस्तो खालको प्रभु हुनुहुन्न। अलिकति घुमाउनु
हजुर।
हजुर।
घुमाउनु। प्रभुले तपाईँलाई के भनेछ, अगमवक्ता र व्यवस्थाको पुस्तक तपाईँको हातमा आएको छ, अब वचन पढ्ने, अभिषेकी जनसँग सुध्रिनको लागि जुट्ने, नत्र भने तपाईँले 5वटा नियमहरू पालन गरेर आफै त्यहीँ घरभित्रै प्रार्थना र उपास बस्नु त प्रभु मण्डलीमा नबोल्ने प्रभु तपाईँसँग घरमा आएर बोल्नुहुन्छ।
हजुर। हजुर।
त्यो मैले भनेको शिक्षामा तपाईँलाई म ग्यारेन्टी दिन्छु, 2 महिना कहीँ नजानु, चर्च पनि नजानु, त्यहीँ प्रभु बोल्नुहुन्छ।
आमेन आमेन।
प्रभु चाहिँ तपाईँको हो के, हाम्रो मेरो मात्र होइन नि त। म मेरो लागि मात्र त्यो म सेवक सेतो कपडा लाउनु, कालो कुट बोट लाउनु त्यो मेरो लागि होइन, जस्तो लगाए पनि तपाईँको लागि हो। तपाईँ त्यो शरीरमा हाफ प्यान्टमा सुत्ता निन्द्रा आउँदा तपाईँभित्र प्रभु रहनुहुन्छ क्या।
हजुर।
हाम्रो प्रभुलाई चिन्ने प्रयास गर्नु। त्यसले गर्दाखेरि वचन मजाले पढ्नु, उपास बस्नु, ज्ञानको कमीले मेरो पर्दा नष्ट भए भने जस्तो नहुनु, प्रभुमा एकदम गहिरिनु।
हजुर।
अब को कस्तो छ थाहा छैन, सेवकाईमा जुट्यो भने हेरौँला, जुटेन भने मसँग हुर्किनुपर्छ भने तपाईँले हुर्काउने तरिका मलाई थाहा छ। ल म प्रार्थना गरिदिन्छु।
हजुर।
यहाँ एक ठाउँमा सिक्किममा अनि म हिँड्न धेरै छ।
हजुर।
गहिरो कुरोमा जानु, प्रभुको सम्बन्ध के हो, प्रभु र हाम्रो बिचको सम्बन्ध, तपाईँ र परमेश्वरको सम्बन्ध गहिरेर जान्नुभयो। वचन पढेर भएन, वचन आत्मा हो। अनि ख्रिस्टको आत्मा चाहिँ तपाईँ र म नभइकन अथवा तपाईँ आत्माको भरिपूर्णमा नभइकन, जस्तै अब तपाईँले नानीलाई जन्म दिँदाखेरि त बाहिर तपाईँको सम्बन्ध भएपछि त नानी त जन्मिहालेन नि। 1 महिना लाग्छ एउटा छोरी
हजुर।
हजुर हजुर
मान्छेलाई नानी पेटमा छ कि छैन भन्नुलाई। एक अर्को कुरो
हजुर।
हजुर हजुर।
9 महिना कति 10 महिना हो कि 9 महिना त्यो नानी गर्भमा हुन्छ र जन्मिन्छ। दुई, अनि त्यो नानी पनि बढ्छ। त्यसै गरी पवित्र आत्मा तपाईँभित्र सम्पन्नमा भएपछि तपाईँले म सेवाकाई गर्नु सक्दिनँ, म अहिले गर्नु सक्दिनँ भन्दा पनि धर पाएको छुइनँ, बुझ्नुहुँदैछ नि?
हजुर
हजुर हजुर।
अनि त्यो तरिकाको राम्रो शिक्षामा हुर्किनु, तपाईँको जीवनबाट प्रभुले काम गर्नुहुन्छ।
हजुर
कमाइबाट अहिले अब यत्रो टाढा गएपछि त्यो पैसाहरू बचत, त्यही भएर बाइबलले राम्रो कुराहरू सिकाएको छ। र अभिषेकी जनसँग जुट्नु थालेपछि बाइबलले भने अनुसारले तपाईँहरू धेरै आशिषित हुन्छ।
हजुर
राम्रो जस्तो मानिसहरू पहिलाको त बहिनीको भिडियो हेर्नुहोस् त, कस्तो कस्तो धामी झाँक्रीहरूले फुक्ता नभएको अनि मर्छ भनेर डराउँदा मसँग जुट्ने बित्तिकै छुटकारा पाएर बुढा पनि आयो, बुढी पनि आयो।
हजुर।
अहिले कति काम भयो। अहिले हिजो पनि मलाई भोइस मेसेज पठाउँदैछ, कति राम्रो भयो हेर्नुहोस् त। अब त्यो ठाउँमा मण्डली छ, त्यो ठाउँमा पास्टर छन्।
हजुर
चर्चमा शैतान पनि हुन्छ, प्रभु पनि हुनुहुन्छ। अनि प्रभुलाई राख्ने ठाउँमा प्रभुलाई राख्यो भने अनि प्रभुलाई राख्ने ठाउँमा प्रभुलाई राख्यो भने चाहिँ काम गर्नुहुन्छ, नत्र त शैतानले कब्जा गर्छ, बुझ्नुभयो नि?
हजुर।
त्यसरी बरु राम्रो शिक्षामा हुर्किनु, टेन्सन नलिनु, प्रभुले ठुलो काम गर्नुहुन्छ।
हजुर हजुर।
युट्युब हेर्ने गर्नु। अब कति कुराहरू वचनमा, अब यहाँ एउटा मान्छे पागलै भएर सुध्रेको छ, युट्युबमा हेर्नुहोस् त, बिचरा त्यो त्यत्रो ठुलो मिनिस्ट्रीमा परेको तेस्रो दिन घर जाने चाहिँ पागल भयो त्यो मान्छे, त्यो अन्य भाषा र अगमबानीले गर्दा।
हजुर।
अब म पनि अन्य भाषा बोल्छु, अगमबानी बोल्छु। अहिले यो धेरै घटनाहरू छ क्या। अनि यो मान्छेले यीशुलाई राख्ने ठाउँमा चाहिँ त्यो मेन कुरो चाहिँ कसैको गल्ती होइन। शनिबार मात्र चर्चमा आउने होइन, हरेक दिन।